नमस्कार साथीहरू, तपाईलाई आजको भिडियोमा स्वागत छ। तपाईहरू चाहिँ हेर्दै हुनुहुन्छ प्रदीप ज्ञानकोश युट्युब च्यानल। धेरैजना साथीहरू चाहिँ कोरिया जानको लागि चाहिँ तयारी गर्दै हुनुहुन्छ र केही साथीहरूले चाहिँ कोरियाको नेपालमा कति हुन्छ अर्थात् तपाईको चाहिँ कोरियाको 1 रुपियाँ नेपालमा कति रुपियाँ बन्छ त यसको बारेमा थाहा नहुन सक्छ। कसरी चाहिँ एक्सचेन्ज गर्ने है कोरियाको पैसालाई नेपालमा कति बन्छ, अर्थात् 1 रुपियाँ कति बन्छ नेपालमा, त्यहाँको चाहिँ 10 रुपियाँ नेपालमा कति बन्छ, 1000 रुपियाँ कति बन्छ। यदि तपाईले चाहिँ कोरियामा 10,000 कमाउनु भयो भने नेपालमा कति रुपियाँ बन्छ त, र यदि तपाई चाहिँ 20 लाख कमाउनु भयो भने कति बन्छ त, अर्थात् तपाईको चाहिँ 20 लाख भनेको एभरेज तपाईको चाहिँ कोरियामा है स्यालेरी हुन्छ मन्थलीमा। सो तपाईहरू चाहिँ कसरी एक्सचेन्ज गर्ने अथवा कति बन्छ भनेर कसरी थाहा पाउने, सो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। यदि तपाई यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। सो आजको भिडियो स्टार्ट गरौँ। सो तपाईको चाहिँ कोरियाको 1 रुपियाँ भनेको नेपालमा तपाईको चाहिँ 0.10 रुपियाँ बन्छ, अर्थात् तपाईको चाहिँ 10 पैसा बन्छ है। सो तपाईले एक्सचेन्ज कसरी गर्ने त? एक्सचेन्ज गर्नको लागि तपाईले कति कमाउनु भएको छ अथवा तपाईले चाहिँ कति कोरियन रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्न चाहनुहुन्छ, त्यसको लागि फर इक्जाम्पल मानौ तपाई चाहिँ 1000 रुपियाँ कमाउनु भयो कोरियामा है, त्यो नेपालीमा कन्भर्ट कति हुन्छ, कोरियाको कति पैसालाई नेपालीमा एक्सचेन्ज गर्न चाहनुहुन्छ, कोरियाको जति पैसा अनि त्यतिमा तपाईले चाहिँ नेपाली रुपियाँ 0.10 रुपियाँले चाहिँ गुणा गर्नुपर्ने हुन्छ है। मानौ नेपाली चाहिँ कोरियामा गएर 20 लाख रुपियाँ महिनाको कमाउँछन् भने त्यो चाहिँ कति हुन्छ त? कोरियाको 20 लाख हो भने तपाईले चाहिँ 1 रुपियाँ भनेको नेपालमा 0.10 बन्छ, त्यसैले तपाईले चाहिँ 20 लाख इन्टु 0.10 गर्नुपर्ने हुन्छ। यसरी इन्टु गर्नुभयो भने तपाईको चाहिँ 20 लाख भनेको नेपालमा 2 लाख बन्छ है। यसरी तपाईहरूले चाहिँ एक्सचेन्ज गर्न सक्नुहुन्छ है। सो आजको भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियो मन परेपछि भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियो हेर्नको लागि छेउमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला भन्न चाहन्छु। यदि तपाई कोरिया जानको लागि तयारी गर्दै हुनुहुन्छ भने कमेन्टमा चाहिँ जय नेपाल लेखी कमेन्ट गर्नुहोला।